मेरो प्राथमिक शिक्षा भनेको गुल्मीको अमर अर्बाथोक गाविस हो। अहिले त्यसलाई गाउँपालिका भन्ने गरिएको छ,
कुन गाउँपालिका?
अमर अर्बाथोक गाउँपालिका। त्यहाँ बस्दाखेरि त्यो पानी पँधेरो धेरै टाढा, करिब 1 घन्टा 1.5 घन्टा लगाएर पानी ल्याउनु पर्ने। घरमा फेरि म आमाको एकमात्र सन्तान, बाबा भारतमा शिक्षक हुनुहुन्थ्यो, उहाँ वर्षमा दसैँ ताका आउने, अनि म आमालाई पछ्याउँदै पँधेरातिर जाने। अब सानो बच्चा सँगसँगै गइदिएपछि आमालाई 1 घन्टामा आउनुपर्ने 2 घन्टा लाग्ने र गाग्रोमा उहाँले पानी लिएर आउने। अब दिनमा गाईबस्तुलाई नजिकैको पोखरीबाट पानी खुवाउने गरिन्थ्यो, तर मान्छेलाई त पँधेराबाटै पानी लिएर आउनु पर्यो। अब हामी आमा छोरा हुन्थ्यो र गाउँघरमा के हुन्छ भने वल्लो घर पल्लो घर भन्ने हुन्छ, आउने जाने पानी खुवाउने भन्ने त धर्म हो नि, हाम्रो पँधेरो टाढा छ हामी खुवाउन सक्दैनौँ भनेर त भएन। अनि त्यो क्रममा करिब 2-3 गाग्री पानी हामीलाई चाहिन्थ्यो। अब आमालाई समस्या कस्तो हुने भने एक गाग्री पानी लिएर आयो, अब घरमा एक्लै छोड्नु पनि भएन, म सानो, म सँगै गइदिने, गाग्रोको माथि मलाई खप्टाएर लिएर आउनु पर्ने। अब त्यो सानो बाल्यकालमा त त्यसले कति गाह्रो भयो भन्ने बुझिएन। अनि पछि हुँदै जाँदाखेरि आमालाई पिठ्युको हड्डी खिएर हात नचल्ने रोग लाग्न थाल्यो। त्यहाँबाट अलिअलि बुझ्न थालियो आमालाई यस्तो किन भयो होला भन्ने कुरा। मेरो आमा मात्रै होइन, त्यो गाउँको धेरै आमाहरूलाई त्यो पिठ्यु दुख्ने रोगबाट अझै पनि पीडित हुनुहुन्छ। फेरि हामी कहाँ त्यो गुल्मी अर्घाखाँचीतिर कस्तो छ भने लेक बेसी भन्ने चलन छ। हामी बस्छौँ लेकमा गर्मीयाममा र हिउँदयाम आएपछि हामी तल झर्छौँ। तल भनेको बेसी हो, बेसी फेरि जसको पनि खोला नालाको नजिकै हुन्छ। बेसीमा हामी खुब रमाउँछौँ, त्यहाँ पँधेरा टाढा भएन, 2-3 घन्टा त त्यहीँ पनि बिताउँथ्यौँ पँधेरामा, तर पानी लिनलाई होइन कि खोलामा दिनभरि पौडी खेल्ने। अनि यसले गर्दाखेरि के भइदियो भने पहाडमा मेरो सम्बन्ध बढी पँधेराहरूमा भयो, ढुङ्गे धारा नभनौँ पँधेरा त कुवा र धारा भन्ने चलन हुन्छ, र बेसीमा मेरो बढी सम्बन्ध खोलासँग भयो। र यो खोला र यो पँधेरासँगको सम्बन्धको प्रेरणाको स्रोत भनेको फेरि मेरो आमा नै हो। उहाँ जहाँ जाने म त्यहीँ जाने गर्थेँ। त्यसपछि मलाई के लाग्यो भने भविष्यमा गएर यो खोला र पँधेराभन्दा टाढा त म हुनै सक्दैन कि जस्तो लाग्न थाल्यो। र त्यो ताक गाउँघरमा जब गर्मीयाम लाग्थ्यो, एउटा बारीको डिलमा चौतारा भन्ने फल्ने गर्थ्यो, ऐसलु चौतारा भन्ने सँगसँगै फल्ने गर्छ, र त्यो खाइसकेपछि झाडा पखाला लाग्ने हुन्थ्यो। अब मैले त्यति बेला त बुझिनँ यो चौताराकै असर होला झाडा पखाला लाग्ने, तर त्यो एक किसिमको फल हो नि, त्यो फल खाएर झाडा पखाला किन लाग्थ्यो र? त्यो पछि गएर मलाई थाहा भयो त्यो झाडा पखाला लाग्नुको मुख्य कारण भनेको पानी, प्रदूषित पानी पिएर नै रहेछ। त्यसपछि मलाई कस्तो लाग्न थाल्यो भने यो कुवा पँधेराहरूबाट सङ्कलन गरेर लिएर आउने पानी, त्यो पानीको कारणले गर्दाखेरि झाडा पखालामा जति औषधिमूलो गर्दाखेरि खर्च हुन्थ्यो नि, र जति बालबालिकाहरू त्यसले गर्दा मर्ने गर्थे, अब त्यो पानीको गुणस्तरमा अनुसन्धान गर्नु पर्यो भन्ने मलाई लाग्यो। र त्यसरी नै मैले पिएचडी कृषि विश्वविद्यालय भियना अस्ट्रियाबाट पिएचडी गर्ने क्रममा, अझ पिएचडी भन्दा पनि अगाडिको कुरा गरौँ, त्यहाँ एक वर्षको मास्टर्स कार्यक्रम जस्तै थियो। त्यो कार्यक्रममा मैले पानीको गुणस्तर सम्बन्धी नै अनुसन्धान सुरु गरेँ। तर मेरो के थियो भने विदेशमा बसे तापनि मेरो लगाव जहिले पनि यहीँ आमा बाबा गाउँघर, र म जहिले पनि यहीँ आउने गर्थेँ। विदेशमा केही समय बस्ने, त्यहाँ अध्ययन अनुसन्धान सक्ने, अध्ययन सक्ने, अनुसन्धानको लागि यहीँ आउने। यहाँ फर्केर आइसकेपछि मैले नेपालका विभिन्न नदीनालाहरूमा जाने, त्यहाँको पानीको गुणस्तर परीक्षण गर्ने। फेरि खोला नालाकै पानीको गुणस्तर किन परीक्षण गर्नु पर्यो त भन्दाखेरि हामी कहाँ जब धान रोप्ने बेला हुन्छ त्यति बेला ठुलो जमात गाउँबाट बेसीमा झरेर रोपाइँ गर्ने, र रोपाइँको बेलामा खोलाको पानी धमिलो हुन्छ, खाँदैनन्, त्यहाँ जराको पानी भनेर छेउमा कतै गएर सङ्लेको पानी खाल्टो बनाएर त्यो पिउने गर्छन्। एक दिनको कुरा हो, म सानै थिएँ, आमा पँधेराबाट त्यस दिन 4 खेप पानी बोक्नु परेछ उहाँलाई।
गाग्रीमा। अब त्यति बेला गाग्रीहरू हामीले हत्तर र रोचे, रोचे भनेको ठुलो गाग्री, हत्तर भनेको सानो गाग्री। र आमाले बिच्छको गाग्रीमा पानी बोकेर लिएर हिँड्नुहुन्थ्यो। अब एक घन्टाको उकालो बाटो हिँड्दाखेरि उहाँ धेरै थकित हुनुभएछ। थकित भइसकेपछि छोरा यो पानी त आकाशबाट आउने हो, अनि यो आकाशबाट आउने पानीलाई हामी यति दुःख गरेर तल गएर बोकेर माथि लिएर आउनुको सट्टा माथि नै रोक्न सकिँदैन र भन्नुभएको थियो। अनि मेरो आँखा खोलेको त्यसै दिन नै हो, यो वर्षाको पानी सञ्चय गर्नु पर्दो रहेछ हामीले भन्ने कुरा। गण्डकी, कोशी, कर्णाली, महाकाली यी चारवटा मुख्य भए, ठुला ठुला गण्डकी, कोशी, कर्णाली, महाकाली। र ससाना कुरा गर्ने भने रापती, बबई, तिनाउ यी र पूर्वमा कन्काई, यी चारवटा ससाना नदीहरू भए। यी ठुला ठुला जलाधार भनेको हिउँको पानी पग्लिएर बनेका नदीहरू हुन्। यी साना साना जलाधार भनेको फेरि वर्षाको पानी जम्मा भएर मूल फुटेर बनेको यिनीहरूको स्रोत हो। अब यी दुवै किसिमका जलाधारहरू यो जुन वर्गीकरण गरेँ नि मैले, एउटा जलाधार हिउँको पानीले, अर्को जलाधार मूलको पानीले, यी दुइटैको प्रवृत्ति एकदमै फरक छ। हिउँको पानीबाट बनेका नदीनालाहरूमा वर्षैभरि पानी हुन्छ, अलिकति घट्ला बढ्ला तर वर्षैभरि पानी हुन्छ। जबकि यो वर्षाको पानीबाट बनेका नदीनालाहरूको हकमा वर्षा कति भयो भएन त्यसको आधारमा हुन्छ। र त्यस्तै बाहेक अर्को वर्गीकरण पनि छ, खहरे खोला भन्छौँ हामी, त्यो त पानी आयो भने खोलाको रूपले नै, पानी आएन भने त्यो बगरको रूपले नै, यसरी वर्गीकृत गर्न सकिन्छ। र सरस्वती हेर्दाखेरि यो ठुला जलाधारहरू जुन हिउँको पानी पग्लिएर बनेका हुन्छन् तिनीहरूमा समस्या भनेको अहिले सिलिका देखिएको छ। र अहिले पिउनको लागि भनेर ती ठुला ठुला नदीनालाबाट पानी पम्प गर्ने चलन छ, तर त्यसमा गह्रो खालको तत्त्व जसले क्यान्सर पनि गराउन सक्छ, सिसा भनौँ, आर्सेनिक भनौँ, यस्ता तत्त्वहरू ती ठुला ठुला नदीहरूमा पाइन्छ। फेरि जलवायु परिवर्तनले के गरिदियो भन्नुहुन्छ भने यो हिमलाई स्खलन एकदमै छिटो गरिदियो। छिटो गर्नाले त्यहाँ जमेर बसेका यी तत्त्वहरू पानीमा आउन थाले। अब यी ससाना नदीहरू जुन हुन्छन् पिउने पानीको रूपमा यी ससाना नदीहरू ठिक हुन्, तर यसमा फेरि समस्या के आइदियो भने हामी यी ससाना नदीहरू हामीले खेतबारीहरूमा, विशेष गरी खेतमा सिँचाइको लागि प्रयोगमा ल्याउँछौँ, मल बढी राख्छौँ, त्यसले गर्दा त्यसमा जैविक प्रदूषण भएको छ, नाइट्रोजन बढी छ, त्यसमा एमोनिया बढी छ। त्यसले गर्दा यहाँलाई थाहा होला खोलाको पानी खाएर ससाना बच्चाहरू निलो डाम बस्ने र गाउँघरमा ल बोक्सेली टोक्यो भन्ने चलन छ नि, त्यो बोक्सेली टोक्यो भनेको के भने पानीमा नाइट्रोजनको मात्रा बढी छ। र यसरी हेर्नुपर्ने हुन्छ नेपालका जलाधारहरू, त्यसको गुणस्तर र त्यसले स्वास्थ्यमा ल्याउन सक्ने असरहरू। र पानी सम्बन्धी केही यथार्थहरू छन्, त्यसमा हामीले बुझ्नुपर्छ, त्यसलाई नकार्न सकिँदैन। यथार्थ के हो भने हामीले जे देखिरहेछौँ त्यो कुनै ठुलो कुरा होइन, जे देखेका छैनौँ त्यो ठुलो कुरा हो। मैले यो किन कुन सन्दर्भमा भने हामीले पानी भन्नासाथ खोला नालाहरू तालहरू देख्छौँ नि, तर खोला नालाहरू तालको रूपमा भन्दा पनि पानी बढी हाम्रो माटोमा छ, भूमिगत रूपमा छ, कि हिउँको रूपमा छ, कि वायुमण्डलमा छ, बाष्पको रूपमा। तर हामीले देखिरहेको खोला नालाको रूपमा भएको पानीको मात्रा धेरै होइन। तर हामीले प्रयोगमा ल्याउन सक्ने त हिउँलाई प्रयोगमा ल्याउन सक्दैनौँ, जमिन मुनिको पानीलाई प्रयोगमा सहजै ल्याउन सक्दैनौँ। सहजै ल्याउन सक्ने भनेको हामीले बगिरहेको पानी हो या तालको पानी हो। तर यो देखिने कारणले गर्दाखेरि प्रदूषणका कारक पनि यिनीहरू बन्छन्। छिटो प्रदूषणले यिनीहरूलाई असर पार्छ, हामीले क्रियाकलाप जे गर्छौँ यिनीहरूलाई असर पर्छ। त्यसै कारण पानीलाई जति लामो समयसँग भण्डारण गर्न सकियो, खोलामा पनि लामो समयसम्म खोलामा रहिरहोस्, तालमा पनि लामो समयसँग रहिरहोस्, पानीको भण्डारण गर्ने क्षमता हामीले विकास गऱ्यौँ भने नेपालमा पानीको अभाव हुँदैन। तर मैले यो भनिरहँदाखेरि अर्को तथ्य पनि छ, त्यो बुझ्नुपर्छ। पानी भनेको आफै बन्ने चिज त होइन, धारामा उम्रिने या तालमा उम्रिने त होइन। यो पानीको स्रोत भन्नु त वर्षा नै हो। समुद्रबाट बादल बन्दै कतै बर्सियो, त्यहाँ वर्षाको पानीलाई सकेसम्म लामो समयसम्म जमिन मुनि भण्डारण गरिराख्नुपर्छ। अहिले यो मोटर बाटो जति बने नि, यो मोटर बाटोले मोटर पनि लग्यो, साथसाथै पानीलाई पनि त्यो मोटर बाटैबाट लगेर कतै लगेर त्यसलाई फ्याँकिदियो, प्रदूषित गराएर फ्याँकिदियो। पहाडमा पानी भण्डारण गर्नुपर्छ, यो रित्ता पहाड त केही अर्थै हुँदैन नि। हाम्रो भावी रणनीति भनेको अब नेपाललाई समष्टिगत रूपमा हेर्नुभयो भने नेपालको पूर्वी भाग पानीको दृष्टिकोणले केही सुरक्षित छ, किनभने मनसुनी वर्षाले पहिला भेटाउने भनेको पूर्वी भाग नै हो। तर पश्चिमी भाग पानीको दृष्टिकोणले अलिकता हाहाकार अवस्थामै छ, किनभने मनसुनी वर्षा त्यहाँ पुग्दा पुग्दै धेरै कमजोर बनिसकेका हुन्छ। त्यो एउटा चरित्र मैले चित्रण गरेँ होइन। अब यसमा बुझ्नुपर्ने अर्को कुरा के छ भने एकातिर पश्चिमतिर पानी ढिलो पुग्ने, अर्कोतिर वन विनाश पनि पश्चिमतिरै बढी भइरहेछ कि गरिबीको कारणले गर्दाखेरि। जब वन विनाश हुन्छ तब कम पर्ने पानीलाई पनि सञ्चय गर्न सक्ने क्षमता भएको त रुखहरू हो नि। रुखहरूको जराले गर्दाखेरि माटोलाई थेगिराख्छ, त्यो माटोमा गएर पानी सञ्चय भएर बस्छ। जब रुख नै फडानी भइदियो भने मूल सुक्नु त स्वाभाविकै हो। अब वर्षाको पानी जमिन मुनि जाने क्रममा कतै चट्टान छ भने त्यसमा भण्डारण भएर बस्छ, कुनै एउटा गाग्रोमा पानी भरिएर बसे जस्तै। त्यसै गरेर रुखहरू छ भने रुखका जराले समेटेको माटोमा, त्यो माटोमै पनि पानी सिन्चित भएर बस्छ। माटोमा सिन्चित भएर बसेको पानी बिस्तारै मूल फुटेर आउँछ अनि चट्टानभित्र जमेर बसेको, भण्डारण भएर बसेको पानीलाई हामी भूमिगत पानी भन्छौँ। त्यो पानीलाई निकाल्ने प्रविधि अर्कै छ, या त्यो पनि बिस्तारै कुवा बन्दै धारामा परिणत पनि हुनसक्छ। विशेष गरी नेपालको पश्चिम, सुदूरपश्चिम, मध्यपश्चिमतिर वनजङ्गल छैन, नाङ्गा डाँडा काँडा छन्, पानीको मूल सुकिरहेको अवस्था छ। अब त्यसले गर्दा गरिबी बढेको बढै छ, त्यहाँ विस्थापित भइरहेछन् मान्छे, पानी नभएपछि विस्थापित हुनै पर्यो। अब यसलाई नियन्त्रणमा ल्याउनको लागि हामीले पुराना ती जति पनि पँधेराहरू थिए, धाराहरू थिए, कुवाहरू थिए, कहाँ थिए त, त्यसको हामीले एउटा अभिलेख राख्नु पर्यो, त्यहाँबाट सुरु गरौँ। र त्यो पत्ता लागिसकेपछि अहिले कति मात्रामा पानी बगिरहेछ त त्यो पनि मापन गरौँ र त्यसलाई बढाउनको लागि हामीसँग प्रविधि छ। त्यो प्रविधि एकदमै सहज सरल छ। त्यो के भन्नुहुन्छ भने कुन डाँडाबाट पानी सिन्चित भएर त पँधेरामा जान्छ भनेर त्यसको सेरोफेरो त्यहाँ ससाना यो आँखाको परेलीका आकारका कुवाहरू खनिदिने, साना साना आँखाको परेलीको आकार, अनि त्यसमा अलिअलि घाँस पनि रोपिदिने र जब त्यो डाँडामा पानी पर्छ त्यो पानी भेल भएर जाँदैन, त्यहीँनिर केही समय रहन्छ। त्यो रहने बेलामा डाँडाबाट सिन्चित भएर उता मूलमा पानी फुट्छ। यो अहिले एकदमै प्रभावकारी रूपमा हाम्रो मित्र राष्ट्र भारतमा विभिन्न ठाउँमा देखिएको छ र नेपालमै पनि हेलबाटाजले दैलेख जिल्लातिर गरेको पाइन्छ र यसलाई हामीले स्केल अप गर्नु पर्यो, विस्तार गर्नु पर्यो। एउटा कोदालो लगेर आइब्रो टाइपको ठ्याक्क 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 डाँडामा ससाना पोखरीहरू खनिदियो भने त्यसले पानीका मूलमा मूल फुट्छ। अब नेपाल भनेर बुझ्दाखेरि हामीले के याद गर्नुपर्छ भने नेपालको भौगोलिक बनोट एकदमै अनौठो खालको छ। यो यहाँ तराई छ, समतल फाँट छ, यहाँ पहाड छ, यहाँ हिमाल छ। अब हिमालमा पानीको स्रोत भनेको हिउँ, त्यो हिउँलाई सकेसम्म लामो समयसम्म त्यहाँ रहन दिनु पर्यो, तुरन्तै पग्लिने अवस्था दिनु भएन। जलवायु परिवर्तनले पगाल्छ, त जलवायु परिवर्तनले पगाल्नमा हामीले समय छुट्याउन सक्छौँ। अहिले यो हाम्रा छिमेकी राष्ट्रहरूमा नेपालमै पनि भएको वायु प्रदूषणका कणहरू त्यहाँ पुग्छ र सेतो हिममा जब यी कणहरू माथिबाट बस्छन् त्यो कालो हुन्छ। कालो भएपछि त्यसले सौर्य शक्तिलाई सोच्छ, सोचेपछि त्यो छिटो तात्छ, छिटो तातेपछि छिटो पग्लिन्छ। त्यो हुनबाट जोगाउनु पर्यो। भनेपछि हिमालमा पानीको स्रोत बचाइराख्नलाई हामीले हिमाललाई प्रदूषण हुनबाट जोगाउनु पर्यो, वायु प्रदूषण हुनबाट जोगाउनु पर्यो। त्यो हिमालको विषय भयो। पहाडको विषय भनेको पहाडमा पानीको स्रोत भनेको मूल नै हो। अब अहिले मूलमा मान्छे जान छोडे, तर त्यसरी मूल छोडिदिन भएन। मूलहरूलाई संरक्षण गर्नलाई एउटा अभियान नै ल्याउनु पर्यो र पुराना मूलहरू कहाँ कहाँ थिए त्यसको एउटा दस्तावेज बनाएर राख्नु पर्यो।
र त्यसको साथसाथै के पनि गर्नु पर्यो भने अहिले यो खानेपानीले जहाँ जहाँ पाइप विस्तार गरेको छ नि, त्यो कुनै एउटा डाँडाबाट ठुलो मूललाई छेकेर पानी लगेको छ। अब त्यो मूलमा सधैँभरि त्यसरी नै पानीको मात्रा कायम राख्ने या बढाउने गर्नको लागि त्यहाँ जलाधार संरक्षणको कार्यक्रमहरू ल्याउनु पर्यो। जलाधार संरक्षणको कार्यक्रम भनेको के त भन्दाखेरि ठुला ठुला पोखरी बनाइदिने, त्यहाँ वृक्षारोपण गरिदिने, त्यहाँ त्यसले गर्दाखेरि भेल बनेर जाने पानी त्यहीँ सङ्कलित भयो र त्यसले के रूप लिन्छ त भन्दाखेरि त्यसले पानीको मूलको रूप लिन्छ। त्यो पहाडको लागि भयो। अब तराईको हकमा चाहिँ के छ भने हामीले छिटोभन्दा छिटो तराईका नदीनालाहरूबाट जुन ढुङ्गा गिटी बालुवा उत्खनन भइरहेछ यसलाई रोक्नुपर्छ, यसलाई बिल्कुल बन्दै गर्नुपर्छ। अब कतिपयले भन्लान् अलिअलि बालुवा त झिक्नुपर्छ भनेर, अब 10 वर्षलाई नेपालका नदीनालाबाट बालुवा झिक्नै हुँदैन, विशेष गरी तराईको नदीनालाहरूबाट। त्यो किन भन्नुहुन्छ भने तराईका बासिन्दाहरू अहिले त हाम्रो पहाडमा भन्दा तराईमा बस्ती बढेको अवस्था छ। तराईका बासिन्दाहरूको पानीको स्रोत भनेको ट्युबवेलको पानी हो। ट्युबवेल भनेको 15-20 फिटमा आउने पानी हो। तर ट्युबवेलमा पानी रिचार्ज हुने भनेको नदी नालाको पानीबाट रिचार्ज भएको हो। नदी नालाबाट ढुङ्गा गिटी बालुवा झिक्नु भयो भने नदी गहिरिँदै जान्छ। अनि हुन्छ के भन्दा नदी तल परिदियो, ट्युबवेल माथि परिदियो, अनि त्यसरी ट्युबवेल सुक्दै जान्छ। त्यसै कारण ढुङ्गा गिटी बालुवा त्यहाँ झिक्न बन्द गर्नु पर्यो। त्यो हुनासाथ तराईका ट्युबवेलहरूमा पुनः पानी आउँछ र पानीको समस्या त्यहाँ हुँदैन।